नमस्कार अनि हार्दिक स्वागत छ। कमलबजार नगरपालिकाको सहयोगमा प्रगतिशील सञ्चार समूहले उत्पादन गरेको जनतासँग कर्मचारी संवाद कार्यक्रममा हामी कमलबजार नगरपालिकाका विभिन्न शाखामा कार्यरत कर्मचारीहरूसँग प्रत्यक्ष जनतासँग जोडिएर के कसरी काम गरिरहनु भएको छ र तपाईँको शाखाबाट के कस्ता सेवा प्रवाहहरू भइराखेका छन् त्यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। र त्यही सिलसिलामा आज म खानेपानी तथा सरसफाइ इकाइका फोकल पर्सन हुनुहुन्छ कमलबजार नगरपालिका अन्तर्गत खानेपानी तथा सरसफाइ इकाइ कार्यक्रमका फोकल पर्सन नम बहादुर शाह हामीसँग हुनुहुन्छ। उहाँको यो इकाइबाट के कस्ता सेवा प्रवाह भइराखेका छन्, कमलबजार नगरपालिकाको खानेपानीको अवस्था के छ र सँगै सरसफाइको स्वच्छताको अवस्था के छ र विश्व वातावरण दिवस सप्ताहव्यापी रूपमा मनाइराखेको यो सन्दर्भमा कमलबजार नगरपालिकामा के कसरी चाहिँ यो दिवसलाई अथवा यो सप्ताहव्यापी कार्यक्रमलाई मनाइराखिएको छ, यस विषयमा पनि कुराकानी हामी गर्नेछौँ। यति बेला हामीसँग खानेपानी तथा सरसफाइ इकाइ फोकल पर्सन नम बहादुर शाह हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ यो संवाद कार्यक्रममा।
नमस्कार।
हामी यति बेला यो सन्दर्भ विश्व वातावरणसँग जोडिएका कुराहरू र सँगै कमलबजार नगरपालिकामा खानेपानी तथा सरसफाइको अवस्था के छ यस विषयमा कुराकानी गर्नका लागि तपाईँसँग जोडिँदै गर्दा सबैभन्दा पहिले यो कमलबजार नगरपालिकामा खानेपानी तथा सरसफाइ क्षेत्रमा के भइराखेको छ, पालिकाले कसरी काम गरिरहेका छ, तपाईँ फोकल पर्सन हुनुहुन्छ, यस विषयमा जानकारी गराइदिनु न।
यो अहिले नगरपालिकाले थोरै वडा नम्बर 2 मा 2 दिने अनुशिक्षण कार्यक्रम गराइएको थियो। त्यसमा पोषण अन्तर्गत कार्यक्रम गरिएको थियो र यो बजुडा वडा नम्बर 2 लाई अनि पूर्ण सरसफाइ कसरी गर्न सकिन्छ भनेर त्यहाँका सरोकारवालाहरूलाई 2 दिने अभिमुखीकरण गोष्ठी दिएको छ यो वर्षको। र अहिलेसम्म खानेपानीका 4-5वटा निर्माण चरणमा छन्। ती युएसएआइडीका पनि योजना 4वटा योजना सञ्चालित छन्। अनि त्यसमा रहेर हाम्रो नगरपालिकाको अनुदान र भन्नु म्याचिङ फन्ड 1 करोडभन्दा ओभर नागेको छ। त्यो अहिले का खानेपानी निर्माण चरणका खानेपानीलाई दिनुपर्नेछ।
हजुर, अब कमल बजारको मुख्य बजार एरियामा लामो समयदेखि खानेपानीको समस्या छ र भन्दै गर्दा यस वर्ष चाहिँ जेठ वैशाखमा जस्तो गत वर्षको जस्तो तपाईँहरूले लाइनै लागेका अथवा पानी भर्नका लागि घन्टौँ लाइन बसेको दृश्य त देखेनौँ। त्यसले गर्दाखेरि केही खानेपानी यो बजार एरियामा सुधार भएको हो कि भन्ने तपाईँहरूको बुझाइ पनि बाहिर एक तपाईँहरूको छ। वास्तवमा के छ, अब त बिस्तारै बर्खाको सिजन पनि लाग्दैछ, तर यो अलिकता जेठ वैशाखको समयमा अलि अभाव हुने समयमा यस वर्ष चाहिँ अलि सुधार भएको हो अथवा यस गत वर्षहरूका कामले परिणामले केही रिजल्ट आएको हो सर?
यो हाम्रो डिप बोरिङको खानेपानीलाई सुचारू रूपले सञ्चालन गर्नका लागि विविध कारणले हाम्रो जेनेरेटरबाट नसकिएर विद्युतबाट लाई प्रयोग गरिएर बनाइएको छ। त्यसमा जतिखेर पनि समुदायलाई पानीको आवश्यकता परेमा त्यो दिने भनेर खानेपानी यहाँको बजारको खानेपानी समिति निरन्तर जिल्ला खानेपानीसँग समन्वय गरेर कमलबजार नगरपालिकासँग खानेपानी समन्वय गरेर अनि यो प्रदेशबाट ल्याएको योजनालाई अहिले यो डिप बोरिङलाई सञ्चालन गरिएकोले र कमलबजार बजारलाई अलिकति सहजता दिएको छ। त्यसमा के भनेदेखि पहिला निर्माण चरण मात्रै गरियो, त्यसलाई सञ्चालन गर्न सकिएको थिएन। सञ्चालन गर्नका लागि पनि बिजुली को आवश्यकता पर्ने भएकोले बिजुलीलाई निरन्तरता दिएर जतिपटक पनि उपभोक्ताहरूलाई अहिले बिजुलीबाट त्यो एम्पियर तानेर अनि जतिखेर पनि उहाँहरूलाई यो दुःख नहोस् भनेर घर घरमा अहिले दिने कार्यक्रम चलिरहेको छ। यसलाई विस्तार गर्ने क्रममा पछि घर घरमा मिटर लगाइदिने कि अर्को वर्ष भन्ने सोचमा छौँ हामी। यो नगरपालिकाको र सहयोग र अरू अरूको सहयोग, दाती संस्थाको सहयोगले पनि हामी घर घर मिटर र धारा निर्माण गर्ने कि भन्ने प्लान पनि बनाइरहेछौँ।
हजुर, खानेपानीको क्षेत्रमा करोडौँको बजेटहरू खर्च भए तापनि जनताले सेवा पाएनन् सहज रूपमा भन्ने गुनासोहरू आइ नै रहन्छन्। जस्तो पालिकाको केन्द्रको कुरा त भयो, तर अझै पनि दूरदराजमा पनि कतिपय ठाउँमा पानीको सहज पहुँच हुन नसकेको परिदृश्य एकातर्फ छ। तर विभिन्न सङ्घ संस्था तथा सरकारी निकायबाट खानेपानीका क्षेत्रमा धेरै लगानी भइसकेको छ। लगानी अनुसारको प्रतिफल परिणाम नआउन सक्नुको कारण के ठान्नुहुन्छ तपाईँ?
अनि एउटा मुख्य कारण त के भने ती मुहानहरू संरक्षण नगर्नका कारण र समुदायले आफ्नो मुहानको वरिपरि वृक्षारोपण त के गर्नु, एक दिन एक वर्षको एक दिन सफा पनि गर्दैनन् मुहानलाई। मुहानलाई सफा गर्यो भने असार साउनतिर बोटा रोपेर र मुहानलाई वृक्षारोपण गर्यो भने त्यो जसलाई पनि माया चाहिन्छ, वातावरणलाई पनि माया चाहिन्छ र माया नदिन सक्नुको हाम्रो मुख्य संरचना मात्रै बनाइदिने, त्यसलाई पछाडि फर्केर नहेर्ने कार्यक्रमले गर्दा दूरदराजमा अहिले जीर्ण अवस्थाका छन्। कोही अब यो बाढी पहिरोले गर्दा पनि हामीलाई अलिकति असहजता भइरहेको छ र यो वातावरणले पनि यो सम्पूर्ण वातावरणले पनि अहिले हामीलाई खडेरीको कारणले पनि मुहानहरू सुक्ने कार्यक्रम भइरहेका छन्। त्यसैले गर्दा र त्यहाँ वृक्षारोपण रोप्नुपर्छ मुहानको वरिपरि भन्ने हाम्रो त्यो मुख्यता खानेपानी सरसफाइको तर्फबाट त्यो भन्न चाहन्छौँ। र हामीले संरक्षण सबभन्दा पहिला पानीबाटै नै यो ठुलो खडेरी परेको बेलामा पानी नै आवश्यकता हुने जस्तो देखिन्छ र यो पानीलाई संरक्षण गर्नका लागि समुदायले पनि लाग्ने र नगरपालिका, सङ्घ, प्रदेश, खानेपानी सबैले लागेर 2030 सम्म पूर्ण सरसफाइ खानेपानी पाउनेछन् जनताले भन्ने यो पञ्चौँ वर्ष योजना पनि छ र यसमा सम्पूर्ण सङ्घ संस्था पनि लागिरहेका छन् र यो सरकार पनि लागिरहेको छ। र अहिलेसम्मका 4-5 वटा योजना अहिले रुडेकसँग साझेदारी छन्, 4वटा यो युएसएआइडीसँगका साझेदारी छन्। हामी कहाँ अहिले 9वटा योजना सञ्चालनमा छन्। ती पनि एउटा योजना बजुडामा यो डिप बोरिङले गर्दा अलिकति असहज भयो कि भन्ने खालको छ। त्यो एउटा निर्माण चरणमा पानी सुकेको छ। 4 भाग पानी थियो, त्यसमा 3 भाग पानी सुकेर एक भाग मात्र बाँकी रहेको छ। त्यो निर्माण चरणमै योजना बनाउने कि नबनाउने भन्ने सल्लाह वडा नम्बर 2 का वडा अध्यक्षलाई सरकारहरूलाई बसारेर त्यो गर्ने कि भन्ने छ। एउटा सामान सबै आइसकेको छ अनि त्यो पानी सुकेर अलिकति समस्या चाहिँ आइरहेको छ।
हजुर, अब यहाँले जुन समस्या दर्शाउनु भयो, वास्तवमा यति बेला जलवायु परिवर्तनका कारण त्यसका असरहरू धेरै देखिएका छन्। खानेपानीका मुहानहरू सुकेका छन्। अनि यहाँले भने जस्तो हाम्रो यो वातावरणीय चाहिँ प्रतिकूल रूपमा ती योजनाहरू पनि बनेनन्। दिगो विकासको लक्ष्य अन्तर्गत रहेर अन्धधन्ध बाटाघाटाहरू काटिए पहिले, त्यस कारणले पनि खानेपानीका मुहारहरूमा केही समस्या आएका छन्। सँगै अब वृक्षारोपणमा त्यति ध्यान दिएन भनियो। सन्दर्भ यो जुन वातावरण दिवस जुन छ, यस सन्दर्भमा वर्षको एक दिनलाई सम्झिने अनि अलिअलि वृक्षारोपण गरे जस्तो हुने, त्यसको संरक्षणमा ध्यान नदिने लगायतका कुराहरूले पनि सोचे अनुकूल चाहिँ रिजल्ट वातावरणमा सुधार भएको देखिँदैन। प्रदूषण पनि दिन प्रतिदिन बढिरहेको छ। यी समस्याहरू न्यूनीकरणका लागि आम जनस्तर नागरिकबाट चाहिँ के चाहिँ अपेक्षा गर्न सकिन्छ? अब तपाईँ खानेपानी तथा सरसफाइ स्वच्छता इकाईको फोकल पर्सन भइराख्दा के भन्न चाहनुहुन्छ?
मैले यो टोल नै एउटा आफ्नो घर आँगन नै सफा गरौँ, त्यस पछाडि टोल सफा गरौँ, त्यस पछाडि वडा सफा गर्दै त्यस पछाडि नगरपालिकासँग कर्मिक रूपमा आउँ भन्ने हो। र हामीले पहिला घर आँगन सफा गर्दै र टोल टोल टोलबाट हामीले खुला दिशा मुक्त घोषणा गरे जस्तै अब यो पूर्ण सरसफाइमा पनि घोषणा गर्ने नगरपालिकामा भन्ने सोचमा छन्। र अहिलेसम्म खानेपानी सम्पूर्णलाई घर धुरीलाई बनाउनका लागि तल्लीन भएका छन्। रुडेक साझेदारी संस्था, लिङ्गिल ट्रान्स अनि युएसएआइडी को एउटा प्रोजेक्ट छ, त्यो संस्थाले पनि अब गरिरहेको छ। नगरपालिकालाई जसरी पनि खुला दिशामुक्त घोषणा गराउने कि भन्ने पनि प्लान भइरहेको छ। र अहिले सम्पूर्ण वडा वडामा जुन जुन टोलमा खानेपानी पुगेको छैन, खानेपानी पुगाउने र त्यसमा पूर्ण सरसफाइका सङ्केतहरू भनौँ न, उसरी पूर्ण सरसफाइमा के के हुन् त, अब च्याङ, खाल्डो अनि धारा अनि घर आँगन सफा गरेर साबुन पानीले हात धुने मात्रै सिकायो भन्ने पनि धेरै रोगहरू नियन्त्रण हुनेछन् भन्ने छ। र पानीबाटै नै 60-80% रोगहरू लाग्छन्। त्यसलाई न्यूनीकरण गर्नका लागि पनि र टोल हुँदै वडा हुँदै नगरपालिकासम्म यो प्लान बनाउने कि भन्ने सोचमा छौँ। तर अहिलेसम्म बल्ल बल्ल एउटा कार्यविधि पास भएको छ। त्यसमा खानेपानी उपभोक्ता समिति दर्ता गर्ने क्रम चलिरहेको छ र कुनै कुनै वडाबाट आइरहेका छैनन् र खानेपानीका उपभोक्ता समिति दर्ता गर्ने क्रम जारी छ।
हजुर, आम श्रोता तथा दर्शक महानुभावहरूले जानकारी गराउँ, जो रेडियोबाट सुन्नुहुन्छ बिचमा पनि सुन्ने क्रम हुन्छ। त्यसो भएको हुनाले जो भर्खर रेडियो खोलेर सुनिरहनु भएको छ उहाँहरूलाई जानकारी गराउँ कि कमलबजार नगरपालिकाको आर्थिक सहयोगमा प्रगतिशील सञ्चार समूहले उत्पादन गरेको यो जनतासँग कर्मचारी संवाद कार्यक्रममा हामी कमलबजार नगरपालिकाका विभिन्न शाखा प्रमुखहरूसँग कुराकानी गर्छौँ। त्यसै गरेर हाम्रो यसै कार्यक्रम अन्तर्गत जनतासँग जनप्रतिनिधि पनि कार्यक्रम सञ्चालन हुनेछ। त्यसमा पनि हामी जनप्रतिनिधिसँग जनताका सवालहरू प्रश्न गर्नेछौँ। र यति बेला म खानेपानी तथा सरसफाइ इकाई का फोकल पर्सन नम बहादुर शाहसँग कुराकानी गर्दैछु कमलबजार नगरपालिकाको खानेपानी सरसफाइ स्वच्छताका अवस्थाका विषयमा। विशेष त अब यहाँ त फोकल पर्सन हुनुहुन्छ, यहाँले अब कार्यालयले दिएको जिम्मेवारी पनि निर्वाह गर्नुपर्छ, विभिन्न सङ्घ संस्थासँग कोर्डिनेसन समन्वय पनि गर्नुपर्छ। तर पछिल्लो समय कमल बजारको मुख्यतया अब यो त राजनीतिक रूपमा पनि जोडिएला अथवा जनप्रतिनिधिहरूसँग पनि जोडिएला, कार्यालय प्रमुखसँग पनि जोडिएला, आम नागरिक सरोकारवालासँग पनि जोडिएला, तर पनि यहाँको धारणा प्रस्तुत गर्नुहोला यो प्रश्नमा। कमलबजार नगरपालिकामा अब नगर प्रमुख उपप्रमुखहरू विजेता भएर आइसके पछाडि एक दुईचोटि देखाउनका लागि नै मात्रै केही समय चाहिँ सरसफाइका लागि बजारमा गइयो, त्यसपछि न उनीहरूले भनेअनुसार यहाँ यो जुन फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट निर्माण भयो, न नियमित रूपमा फोहोर उठाइयो, त्यो कुराहरू बोल्नलाई बोलिए, कार्यान्वयन भएनन्। फलस्वरूप कमलबजार नगरपालिकाका विभिन्न सहर अझ भनौँ केही चाहिँ बाक्लो बस्ती भएका ठाउँमा कमलबजारको मुख्य केन्द्रमा अझ बढी फोहोरहरू डङडङ्ती गनाइराखेको, त्यो बजारको मुख्य एरियामा दुर्गन्ध फैलिराखेको त्यो दृश्य बेला बेला देखिन्छ, सामाजिक सञ्जालमा चर्चामा पनि आउँछ। यसमा चाहिँ यसको समाधानको उपाय के, पालिकाले किन सकेन होला, यहाँको विचारमा के भन्नुहुन्छ?
पालिकाले नसक्ने कुरै रहेन। पालिका त सहज तरिका छ, टिप्पर पनि छ, टिप्पर चालक पनि हुनुहुन्छ र सरसफाइ गर्ने कमजोरी त त्यहाँको बजारका दुर्गन्धित क्षेत्रका हाम्रो फोहोरहरू थुप्रोमा प्याकिङमा गरेको भए अनि हामीले त्यो उठाएर एउटा ठाउँमा राख्ने प्लान बनाउँथ्यौँ।
कमजोरी कहाँनिर रह्यो होला?
उहाँहरूले चतपत्र छडेर मात्रै राखिदिनु भएको छ। अनि त्यसलाई दोषी भन्ने कि के भन्ने, अब यो एउटा इकाइलाई सँग सरोकारवालासँग एउटा मिटिङ नै राखेर त्यो हप्तामा यसरी उठाउने कि भन्ने पनि हो। त्यो प्लान बनाइदिएको भए अनि उठ्थ्यो होला सायद, फोहोर पनि उठ्थ्यो।
अब यो तपाईँ त इकाइमा बस्दै गर्दा यो इकाइलाई कतिको जिम्मेवारी बनाइयो त, कतिका तपाईँको कार्यक्षेत्र कार्य अधिकार क्षेत्रहरू छन्, त्यो पनि महत्त्वपूर्ण प्रश्न हुनसक्छ। तपाईँको शाखा अथवा यो इकाइभित्र के के काम सम्पादन हुन्छन्, कति भयो तपाईँ यो शाखामा जोडिनु भएको, यसका जिम्मेवारी दायराहरू के छन् त?
जिम्मेवारी दायरा धेरै चाहिँ खानेपानीतर्फ हेर्ने, खानेपानीका मुहानहरूलाई कति छन्, ती कसरी सुके, के सुके र खानेपानीतर्फ हामीले हेर्नुपर्दा साझेदारीमा काम भइरहेको छ र त्यो खानेपानीका मुहानहरू संरचनाहरू बने कि बनेनन् भन्ने हेर्ने हो र त्यो खानेपानीका बनाइरहेकालाई हामीले विधान त दर्ता गराइदिने गर्ने क्रम चलिरहेको छ र हामीले अहिले भर्खरै बनाउँदैछौँ। अहिले विनियम पनि यो वर्ष पास गरेको छौँ। विनियम पास गरेको हुनाले दर्ता सर्ता चलानी यो खानेपानी तथा सरसफाइ अन्तर्गत यो खानेपानी तथा इकाइ अन्तर्गत खानेपानीका उपभोक्ता समितिलाई दर्ता गर्ने प्रक्रिया चलिरहेको छ। म आए यता अनि यसलाई निरन्तरता दिनका लागि दसैँवटाका खानेपानी उपभोक्ता समिति दर्ता गर्ने, त्यसमा मर्मत कार्यकर्तालाई कस्तो के भएछ, कुन ठाउँमा के छ भनेर पछि हाम्रो यो समिति बस्छ, समितिले पास गरेर अनि उहाँहरूलाई प्रमाणपत्र दिने कार्यक्रम चलिरहेको छ।
हस्, समय र संवादका लागि धन्यवाद। हामी अन्तिममा आयौँ। अब विषय त धेरै नै थिए, समयले पनि अलि नेटो काट्यो र केही तपाईँको महत्त्वपूर्ण कामले अरू ठाउँ पनि जानुपर्ने भएको हुनाले अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने टोल छिमेकीहरूमा आफ्नो घर आँगनमा आफैबाट सुरु गरौँ र सरसफाइ अनिवार्य हो, अनिवार्य गर्नुपर्छ। र हामीले सरसफाइ र खानेपानी स्वच्छ पानी पिउनका लागि बरु केही नभए पनि हामीले पानी तताएर पानी खाइदिनु भयो भने पनि समुदायमा धेरै रोगहरू नियन्त्रण हुन्छन् भन्ने छ। र सकिन्छ फिल्टर राख्ने, सकिँदैन पानी तताएर खाइदिन पनि म सब समुदायलाई अनुरोध गर्न चाहन्छु। मेरो भनाइ यति नै हो।
हस्, धेरै धेरै धन्यवाद छ समय र संवादका लागि। खानेपानी तथा सरसफाइ इकाई फोकल पर्सन नम बहादुर शाहसँग कुराकानी गऱ्यौँ। समय अभावले गर्दा उहाँसँग विस्तृत संवाद लिन सकेनौँ। कुनै अर्को बसाइमा फेरि खानेपानी तथा सरसफाइ स्वच्छताका विषयमा कुराकानी गरौँला। र आजको यो संवाद सुनेर हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। नमस्कार।